भएको छ। हेर्नु न यो कस्तो, यो यत्रो सानो, यो कस्तो राम्रो रुख। अनि यो हेर्नु न जरा कस्तो, यस्तो पनि हुन्छ भनेको फेद।
धेरै वर्ष पुरानो भएर हो।
हेर्नु न फेद हो यो, यी पुरा मेरो हातै गाडियो। यहाँनिर छ औ भनेको पर पनि छ।
कत्रो है।
हेर्नु न कस्तो राम्रो है यो चाहिँ पत्ताहरू।
त्यो के झपक्क ठुलो।
खोइ त्यो के दाना फलेको छ कति धेरै। यहाँ हेर्नु न यसको चाहिँ गहिरो भएछ नि, कस्तो हेर न है। म त के भन्छ गमला जस्तो कि पुरा। उयो के फल्या हो गाइस, यो के फल्या होला यो रुखमा?
मान्छे टन्नै आउनु थाल्छ। त्यो दाना हो के को खानेकुरा हो।
अँध्यारोले केही देखेन हौ। हेर्नु न गाइस, कुहिरो लागेर कस्तो अँध्यारो भइसक्यो भनेको। जाम्रा अनि यस्तो योमा फोटो खिच्न कस्तो मजा आउँथ्यो नि दिलमा होइन, त्यो झ्यालमा बसेर।
दिनमा अँ भने जान्छ, म खेलिदिन्छु।
अँ नै भयो अब रानीहरू चाहिँ बस्थ्यो नि त, त्यही भएर
हामी यता गएको थियौँ, म यता जाने।
यताबाट जाने हो। सो गाइस फाइनली हामी चाहिँ घुमी भ्याइसक्यौँ दरबार। अब हामी चाहिँ लागिसक्यौँ। माथिबाट कुहिरो कस्तो मजा लागिरहेछ कि हेर्नु न। म त बिलिबै लाग्दैन कि यो गोर्खामा गर्मी लागेको भन्छ, झारो लागिरहेको छ भने।
यो के फलेको बुढी?
कुहिरो कहाँ बुढो?
यो हेर त, यो हामीले खान्छ नि के महँगो फल।
हे यो नि गोर्खा, ए गोर्खा रे विदेशमा पाउँछ नि। खै के हो थाहा छैन, के के हो के के हो खानेकुरा पनि। कस्तो मजाले कुहिरो लागेको नि, माथिबाट आउँछ कि है। हेर्नु न गाइस, अँध्यारो भइसक्यो यो कुहिरोले गरेर। ल आज कहाँ हो?
दरबार ऊ आऊ माथि माथि ऊ अन्त हामीले एकछिन गएको होइन त्यहाँदेखि
ए अँ नि, त्यो त मन्दिर हो।
पहिला यहाँबाट हिँड्दै जान्थेँ म, त्यही मन्दिरलाई दरबार भन्छ क्या।
ए दरबार भन्छ। अनि यो चाहिँ
यो सङ्ग्रहालय, यो राजा बस्ने घर।
ए अनि
हेर्ने कसरी कला।
गएको नि बुढाले मलाई सुरुमा बिहे गर्ने बित्तिकै मलाई मन्दिर, मैले बिहे गरेर नि गाइस मन्दिर मात्र घुमेको छु कि, कहिले नघुम्ने ठाउँ मात्र फेरि सबै बुढाले गरेर।
आफ्नो ठाउँ लाने नि त। Thank you भन नि त बुढाले।
Thank you so much.
I love you भन्नु।
अब फाइनली हामी निस्किने गाइस। पुलिसहरू छ यहाँनिर, हेर्नु ल, म देखाउने कोसिस गर्छु।
त्यो जमानाको इँटा चाहिँ मान्नुपर्छ बुढो।
वा कस्तो राम्रो देख्यो है यो बाटो, हेर्नु न। मलाई यस्तै मनपर्छ नि साइड साइडमा यस्तै ठुल्ठुलो रुख, यो के अरे फुल भएको।
यो त पहिला हाम्रो गाउँतिर जसको घरमा नि हुन्थ्यो। असम जाने बुढी
नै नजाने, तपाईँ जाने कहाँ छ र?
कुनै छ
जाने भए जानु।
जाऊँ न त त्यसो भने।
मेरो बुढालाई चाहिँ जहिले सुसु र गुगु आउँछ गाइज, नभने भन्छ लजाउँछ। आइया मलाई फेरि भन्ने बानी छ गाइज एनी टाइम। गाइज पानी पर्यो यार, SIM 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 पानी पर्दैछ। ब्यागहरू दिनु नि त नि, ऊ यहाँ छ उता।
म त एक मिनटमा आउँछु।
ल जानु। फाइनली घुमी भइसक्यो। ब्याग टोइलेट बनाएछ, मुख छोपेर गयो बिचरा। मेरो बुढा टोइलेट गएको छ, मुख छोपेर गइरहेछ बिचरा, गाह्रो छ। अब फेरि हिँड्नुपर्ने भयो, तर हिँड्दा चाहिँ अहिले गाह्रो छैन जस्तो लाग्यो, किनकि ओह्राली हो नि त, ओह्रालीमा पुरै गुड्किन्छौँ हामी बुढाबुढी नै, त्यही भएर। कस्तो राम्रो नि गाइस। हजुरहरू पनि को को अब गोर्खातिर आउनुहुन्छ भने भिजिट गर्नु होला, दामी दामी छ ठाउँ यहाँनिर। अझ हामी कति ठाउँ गएन मुनि मुनि, अब खुट्टा दुखिसक्यो हिँड्न सक्दैन, फेरि हिँड्नुपर्ने भयो नि त, त्यही भएर हामी चाहिँ गएन। हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ, राम्रो राम्रो छ है, त्यही हो। अब हामी निस्किने। हेर्नु न माथिबाट कुहिरो यता कसरी आएको छ कि, यो सबै यो माथि छ नि, यो कुहिरो है गाइस, हरियो हरियो देखेको छ त्यहाँदेखि माथि
टाउकोमा त्यही
हो। हेर्नु न कस्तो राम्रो देखेको छ,
देऊ त।
राम्रो है बुढा, मलाई त कस्तो मन पर्यो।
मन पऱ्यो मन पऱ्यो बढिया।
बुढा बुढा मन भैया, मेरो भैया हो, भैया बुढा, भैया बुढा।
अब चेक गर्नुहुन्छ होला हो, बाहिर जाँदै हो गाइज हामी।
बाहिर जाँदै हो।
चेक गर्नुहुन्छ हो यहाँ
यता बाइक भयो भने चाहिँ सजिलो पो छ भयो, साइकल कता जति जान होला अब बाइक।
है। फाइनली हामी बाहिर आइसक्यौँ गाइज।
ल फोटो खिच्न जान्छु हजुर, यसो अझ प्रतीक प्रतीक भएर बस्यो। पर्यटक 100 रुपियाँतिर।
फोटो खिच्न मिल्दैन, 50-100 रुपियाँ छ त पैसा बिताउनु भयो उहाँ त।
मेरो राम
पृथ्वीनारायण बनिनु भएको रहेछ उहाँ त है, जबरजस्ती नै।
खिच्ने हुन्छ।
मेरो बुढा चाहिँ पैसा तिर्नुपर्छ भने खुरुर कुदो के हेर्नु त गाइस,
अलि राम्रो चिजमा
पैसाको नाममा मेरो बुढा लास्ट लोभी छ गाइस।
हेर कस्तो राम्रो लुङ्गी छ, लाउँछ बुढी लुङ्गी?
महँगो पर्छ यहाँ बुढा।
महँगो पर्छ।
मलाई लाउनु मन लागेको छ यो मगरको हुन्छ नि, हो यस्तो यहाँ मम्मीहरूले लुङ्गी हो त्यस्तो बनाउन मिल्छ कि अहिले?
म सोधौँ न कि कति पर्छ?
नै नै हाम्रोतिर पनि पाउँछ, म बनाएर लाउँछु ल मगरको।
त्यहाँ लेखेको 150 लेखेको, 100 रुपियाँ त टिकटै पर्दैन।
सो गाइस फाइनली हामी कति छिटो आइपुग्यौँ त अहिले त। ओ यहाँ मन्दिर होइन पुरा उयो, अनि यहाँ माथि आउन त कति गाह्रो भएको थियो मलाई त।
अँ ओह्रालो छ,
हो
ठाडो छ नि त अघि त नि
उहाँ हामीले उयो किनेको पानी र खोइ के किनेको, अनि यहाँ पुग्नलाई मलाई कति टाइम लागेको थियो कि गाइस। हेर्नु न एकैछिन आइपुगिसक्यौँ हामी यहाँ।
ओह्रालो।
यो ओह्रालो भनेको यही हो कि मनपर्ने मलाई, चढ्नलाई मात्र गाह्रो रहेछ। सो गाइस अब म भरे भेट्छु, किनकि अब अलिकति म यो मेरो क्यामेरा पनि रेस्ट गर्न दिनु पऱ्यो है। है गाइज ल। सो गाइज हामी चाहिँ फाइनली निस्किसक्यौँ, तर आकाशमा चाहिँ पुरा कालो मैलो पानी परेर होइन गाह्रो छ, अनि त्यही भएर भिडियो बनाउन पाएन।
गाडी कुन जान्छ त्यहाँ?
हामी चाहिँ अहिले यहाँनिर पानी धेरै ठुलो परिरहेछ नि त, अनि बाहिर बसिरहेछौँ यहाँनिर। र अब यहाँदेखि हिँड्नुपर्छ अरे गाइज 2 घन्टासम्म हो। अरे हजुर
त्यहाँ पछाडि कतै जाम्ला त, अब गाडी कहाँबाट लाग्छ थाहा छैन। अनि त्यही माथि पनि अब खैरेनी कता कता।
पानी परिरहेछ, गाह्रो हुन्छ।
मेरो बुढीलाई त चाउचाउ किनिदिउँला, के खान्छ ल?
खान्न म चाउचाउ र लाउचाउ। ल गाइज हामी हिँडेको, पानी परिरहेछ, अब हेरौँ रोक्यो भने भिडियो बनाउने कोसिस गर्छु, रोकेन भने त के गर्नु गाइज, त्यही हो है। ल अब बाटो धेरै लामो छ, अब लागेँ म गाइज। पानी रोकेको छ, म छाता ओर्दै गर्नु पर्छ ल त पुरा।
रोकेको छ। अँ तिमी गर्दै गर, मलाई मेरो टेन्सन नगर।
कताबाट जाने? यताबाट?
यहाँ अगाडिबाट भन्नुभयो,
अनि अहिले कताबाट जाने?
त्यहाँबाट क्रस गर नि पहिला।
अँ
ल मेरो बुढी हिँड्यो।
हेर न मैले चिल्लर खुम्चाइसकेको हिँडेको
अँ राम्रो गऱ्यौ।
लामो छ।
पानी त रोक्को त बुढी भइगयो त।
ए एकैछिनमा रोकिनु भएछ पानी।
ल ल छिटो छिटो
पानी त के आयो, देऊ न म
ल देऊ छाता, म बोकिदिन्छु।
नै ओर्दै जाने।
पानी चाहिँ जान्छ त।
सो गाइस पानी त रोकिनु भएछ फेरि, तर आकाश कालो मैला छ, पानी पर्छ फेरि बिचो बिचोमा
एक घन्टा हाम्रो लागि रोकिदिएको कि
इन्सल्ला। यो चाहिँ मेरो दाइले मलाई गिफ्ट दिएको छाता, तपाईँहरूलाई थाहा छ, पहिला पहिला नै पनि म अल्खेल गेटमा हुँदाखेरि यो छाता ओढेर बुढाबुढी हामी गएको थियौँ कि पानी परेकै बेलामा हेर्नलाई।
कतिचोटि साथ दिएको छ है।
अहिले पनि हामीले नेपाल ल्याइराखेको छौँ। यो छाता कस्तो क्युट छ कि, तर सानो है। वाउ,
यहाँबाट
मेरो बुढा चाहिँ भैया भइहालेको छ, दुईवटा ब्याग बोकेको छ।
भोक लागेको खान्छ
तपाईँ के खाने भए खानु नि त नि,
यहाँ चाउमिन खाएर जाने।
मिठो बनाउँछ
हेरौँ न,
खाने
तिमीलाई भोक लाग्यो खाऊँ ल।
होइन? भोक लाग्यो भन्छ खालि मेरो बुढा कति खान्छ, मोटाएर फुल्न आँटेको छ गाइस, खाएको छ खाएको छ।
होटल बस्छ नि दिदी, चाउमिन खान मन लाग्यो। यो दराजी पुल जाने कताबाट? यहीँबाट हो नि,
यताबाट नि छ, यताबाट छ।
यहाँबाट नि छ।
बिर्ती जाने हो।
दराजी पुल तरेर त्यो मैदान स्कुलमा जाने,
मैदान स्कुल कुन हो दिदी?
त्यो माथि डाँडामा एउटा स्कुल छ नि,
एउटा त यहीँ यतै हो दिदी।
यतापट्टि होला जाने। यतै
गाडी हिँड्दैन है यता कतिखेर?
गाडी हिँड्छ नि नानी, अहिले कतिखेर हिँड्छ? यतै हिँड्छ नि त।
ए ए
बाटोमा पायो भने त्यही बेला चढाउँला नि बिस्तारै।
हो हुन्छ
अब
गाडी नै जान्छ, पारी जाने गाडी पनि जान्छ।
गाडी जान्छ बहिनी।
गरम्ती डाँडाको के अरे स्कुल भनेको चाहिँ यतारी यसरी जाने।
स्कुल।
गौरा डाँडाको स्कुल राख्नु ए
हजुर हजुर, 10 वर्षपछि मामा जानुभएको,
कति?
10 वर्षपछि।
ए 10 वर्षपछि।
हजुर, कस्तो गर्मी भयो, बडा गर्मी भयो त यहाँ त।
10 कि 12 भयो नि।
फ्यान यहाँ छ, टेबल फ्यान, तर बाहिर फ्यान चलाएर ठिक छ है। फ्यान चलाउनु भन न त्यति बेला।
दसैँ गर्मी रहेछ उता त है।
पछाडि कस्तो छ?
सो गाइस, फाइनली हाम्रो चाउमिन आइसकेको छ। कति धेरै छैन न भने मुरा सबभन्दा ठुलो यहाँ कत्रो छ, कहाँ छ हौ?
मेरो मुरा त्यत्रो छ यहाँ,
कत्रो भनेको यो
देखेन?
देखो, हेर्नु न कत्रो ठुलो छ भनेको जत्रो।
नाङ्गो जत्रो।
यहाँ हाम्रो चाउमिन, अब मोमो आउँछ। कस्तो गर्मी छ गाइस, यस्तै छ जिन्दगी। सो गाइस, मेरो मोमो पनि आइपुग्यो, चिसो चाउमिन। आज मेरो बर्थडे पार्टी मेरो बुढालाई मेरो तर्फबाट। कस्तो लागिरहेछ?
भगवान् दया गरे, thank you so much.
अब पोस्ट भनेको कहिले हुन्छ? बर्थडे त अब आज छ, तर यो पोस्ट भनेको अब कति महिनापछि जान्छ है, किनकि मिलाएर हाल्नु पऱ्यो नि त। सो त्यही भएर अब खै हेरौँ कति कहिले जान्छ के हुन्छ। तर आज मेरो बर्थडे हो गाइज।
त्यही कारण बेला पारिदिँदै ल बुढी खाउ न, म सेलाएको
ल म खाएँ गाइज। हामीले चाहिँ खाएर भ्याइसक्यौँ गाइज। देखो यत्रो चाउमिन चाहिँ सबै भ्यायो। अगाडि मुटु हो पेट दे।
ए फुल भयो। अब बिस्तारै हिँड्ने कि बुढी?
अँ बेटा,
सास आयो, पानी रोकियो है, सेम टाइम छ छता हालिदिउँ है झोलामा।
अँ ल गाइज, अब निस्के हामी पनि, टाढो छ, पुग्नु पऱ्यो ठाउँमा होइन। ल
यो एउटा दुईवटा बिस्कुट हाल्ने
अँ हुन्छ, किन्नु न।
यो भयो।
अँ कहाँ छ त्यसको प्लास्टिक दिनु न मलाई।
कहाँ छ
त्यही हो,
परोठी? कहाँ गयो?
त्यही हो। कस्तै मिठो लाग्यो गाइज मोमो चाउमिन। ए कहाँ गयो प्लास्टिक? तपाईँसँग हो? के हो खसखस गरेको?
के बुढी यहाँ रहेछ। सरी सरी न
हे भगवान् बुढा। ल गाइज हिँड्यौँ हामी है।
कति भयो सोध त
फ्यान निभाइदिनु ल बुढा। पानी रहेछ बाहिर।
दिदी? पेन निभाइदिनु पेन।
घाम त्यहाँबाट निभेन, त्यहाँबाट निभेन हो।
निभ्दैन।
जिरोमा थिचेको भए निप्थ्यो होला नि त। आएन मेरो बुढालाई जिरोमा थिचेन।
जानुहुन्छ?
हजुर, अब बिस्तारै हिँड्दै जाने।
हजुर
फर्किने हो आज, फर्किने हो आजै।
हजुर
अँ
होइन, आज अब उताबाट फेरि अलिकति छोप्राक जानुपर्ने भयो।
ए
छोप्राक त्यतै पर्छ अरे नि त।
छोप्रा त त्यता होइन, यता छोप्रा त यता छेप्राबाट माथि।
ए छेप्राबाट माथि पर्छ।
ल
अब त्यहाँ दाइ लिन आउँछ भनेको।
ए त्यहीँ लिन आउनुहुन्छ अरे?
हजुर, त्यहीँ मामाहरूमा लिन आउने
त्यो दाइ चाहिँ अर्कै ठाउँमा हो बुढा?
अँ 15 दिनको छुट्टी तपाईँहरू बसेको
ए अनि त्यहाँ चाहिँ, ए त्यहाँ चाहिँ लिन आउने दाइ?
मेरो लागि।
ए ए ए
मेरो
त्यहीँ बाटो छ आजकल त अब बाटो।
त्यहाँ सब पस्नु रहेछ। सो गाइज, हामीले चाहिँ बिल सेल सबै पे गरेर हिँड्यौँ, बाटो बाटो लाग्यौँ बुढाबुढी। गाडी आउन त आउँछ अरे, तर कतिखेर आउँछ थाहा भएन। त्यही भएर अब बुढाबुढी हिँड्दै जाउँ भनेर हिँड्दैौँ।
बेसी हेर्नु त अन्त
अन्त लगाउनु न त लाने भाइ
बच्चाहरू त कसै छैन,
छैन अरे, त्यही उयो माइजू मात्र।
जाऊँ त।
अनि हेर्नु न कस्तो आकाश उता त त्यो पहाडको त्यो हेर्नु न टुप्पोमा कस्तरी लागेको के धुवाँ जस्तै। यतातिर चाहिँ फेरि कस्तो यस्तो छ।
झर्ना भनेको यो ठुलो बडो झर्छ यहाँ, सेतो ठुलो साउन्ड आउँछ क्या, हाम्रो मामाहरू अगाडि पर्छ।
अँ त्यहीसम्म आउँछ है आवाज।
अँ त्यही डाँडो त ठुलो, सबभन्दा ठुलो डाँडो।
अनि पुरै टुप्पोमा छ हेर्नु न, अरू चाहिँ अलिक सानो सानो छ ढाडो। अब मेरो बुढा पनि कति लङ टाइम पछि जाँदै हुनुहुन्छ, 12 10 समथिङ कति।
12 वर्षपछि मेरो कारणले मेरो बुढीले दुःख पाए, यत्रो बाटो हिँडेको। अँ
दुःख मैले पनि त चिन्नु पऱ्यो, म त अब तपाईँको पो भइसकेँ त बे। अँ दुःखको कुरा गर्छ।
बुढी हाँसी हाम्रोमा पनि हुन्छ।
मैले चिन्नु पर्यो मेरो बुढाको फ्यामिलीहरू हो कि नै गाइज भन्नु न। मेरो बुढा भन्ने चाहिँ दुःख गरौँ, मेरो बुढीले अरे दुःख भन्ने जिनिस हुन्छ, कसैको त्यो कसको हुँदैन कि।
देऊ ब्याग ल्याउ त कान्छ। बिस्तारै बुढाबुढी पानी पनि किनेन, पानी त खोलाको पनि खानु हुन्छ।
अँ त झर्नाको पानी मलाई पनि खानु मन लागेको छ।
झर्नाको चिसो हुन्छ नि फेरि।
अँ थाहा छ। अनि सो गाइज खाना रे खाजा खायो, लास्टै मिठो लाग्यो। आज त हामीले गाइज दुई दुई टाइम खाइ भइसक्यौँ नि, मोमो चाउमिन मोमो चाउमिन।
तर
मोमो भन्दा पनि मलाई चाउमिन मन पर्न थाल्यो आजभोलि। के भयो गाइज?
लास्टै मिठो
मोमो त आफै बनाएर होला कि मिठो लाग्ने, चाउमिन चाहिँ त्यस्तो होटलको जस्तो हुँदैन नि त हामीले बनाउँदाखेरि।
तर आजको चाहिँ फर्स्ट है दुइटै।
अँ त्यही भएर।
यहाँ चाहिँ धेरै दियो।
अँ भनेको हामी एउटा प्लेटमा ड्याममै दिनुभयो दुईजनालाई है भन्नुभयो। अनि दुई प्लेट हो र भनेको होइन एक प्लेट भन्नुभयो कि फेरि। ए ल अनि दुईजना एकै ठाउँमा खानुहुन्छ होला भनेर अनि त्यहाँदेखि हामीले मोमो र चाउमिन मगाएको थियौँ। चाउमिन चाहिँ सुरुमा दिनुभयो यति एक प्लेट, अनि बुढाबुढीलाई दुइटै चम्ची हालिदिनु भएको थियो।
पहिला चाहिँ बुढी यहाँ सानो बाटो थियो, अहिले चाहिँ ठुलो बनाएको छ।
अनि पिच रोड पनि बनाएछ, पिच रोड थिएन नि है।
पहिला चाहिँ कोही पहिला नि टमाटर मात्रै खेती हुन्थ्यो, अहिले
अँ तिमी अब 12 वर्षको कुरा गर्दैछौ मेरो बुढा। 12 वर्षमा
त्यही मान्छे त्यो ठाउँमा जाँदाखेरि पहिला त्यही फिल त्यही मात्रै सोध्छ, तर त्यो हुँदैन नि है, कति परिवर्तन हुन्छ।
मान्छेको कति एक वर्ष पनि लाग्दैन होला चेन्ज हुनलाई। मेरो बुढा 12 वर्षपछि बल्ल आउँदैछ यो ठाउँमा, यस्तो उस्तो अरे भाइ धेरै डिफ्रेन्ट भइसक्यो अब त। अनि यस्तो छ मेरो।
तर यो बेलायती बोर्ड जताको ततै यस्तै छ।
मनपर्छ।
बेलायती दियो
अँ तपाईँलाई मनपर्छ अम्मक? ए
तर होइन खेतमा पाक्छ अहिले, म भर्खरमा लान्छु।
अँ थाहा छ खाएको। सानो सानो कस्तो मिठो हुन्छ है, यस्तै सानो सानो।
लोकल अम्बा अम्बा रहेछ सानो।
अँ ठुलो भन्दा पनि मलाई त सानो मनपर्छ, पाकेको हुनुपर्छ, गुलियो हुन्छ। हामीले पनि खान्थ्यौँ क्या घरमा। कस्तो देखेको गाइस हेर्नु न पहाड यहाँबाट। म अहिलेसम्म मकै मकै है पुरा। यो मकै चाहिँ छाट्नुपर्ने कि, त्यही भएर खुल्ला देखिन्थ्यो। मकै के बजाउँदै आउँदैछ हेर्नु न गाइस पहाड। हेर्दा नजिक देखिने तर लास्टै टाढो छ। हामी पनि पहिला नै के घरबाट पहाडहरू कस्तो नजिक देखिन्थ्यो नि गाइस। हामी हिँड्थ्यौँ के अरे भेट्छौँ कि पहाडलाई भन्दै, जति गयो त्यति टाढो देखिन्छ भाइ।
बुढीले पुल तर्न डर लाग्छ लाग्दैन?
झोलुङ्गे पुल मनपर्छ मलाई त, हो नि मलाई त मनपर्छ पो त।
होइन अरे
हामी झोलुङ्गे पुलको लागि हामी के गाइस उता अब उतातिर पनि लगाएको हुन्छ नि त हाम्रोतिर कता कता त्यो अलिक खोलातिर, अनि हामी त्यसको लागि जान्थ्यौँ कि हेर्नलाई। झोलुङ्गे पुल भन्ने बित्तिकै हुरुक्कै हुने, तर यहाँनिर भनेको ठाउँ अनुसारमा है यही छ नजिक नजिक झोलुङ्गे पुल। यहाँको मान्छेलाई मतलबै हुँदैन। हामी यस्तो केयर गर्ने मान्छे हो, यस्तोमा फोटो खिच्दा चम्किन्थ्यौँ कि झोलुङ्गे पुलमा पुरा।
तर मुनि सहर बजारमा भन्नु तर यस्तोमा किन घर यत्रो यत्रो
सो मान्छेलाई पुरा अँ हेर न अस्ति त्यहाँनिर तिन तले घर पहिरोले स्वात्तै लगेको।
आफ्नो ठाउँमा।
फेरि यहाँनिर अब यहाँ पहाडमा भनेको उयो ढुङ्गाहरू कत्रो हुन्छ नि त मुनि, जति खने पनि त्यो फुट्दैन, आगो बल्छ अरे। अनि माथि माथि टक्क ओढाइदियो अनि स्वाट्ट लगिहाल्यो। बिचराहरूको मेहनत गएन।
हो त्यही त बाटो भइहाल्यो।
हिँड्दा हिँड्दा त कस्तो गर्मी हुने है बुढा, कस्तो त आयो नि।
छाता हाल्यो ब्यागमा?
अँ सो गाइज हामी चाहिँ आधी बाटो आइसक्यौँ। अघि चाहिँ सबै पिच रोड थियो, अहिले चाहिँ गाइज यस्तो यस्तो बाटो रहेछ यहाँनिर, आधीसम्म मात्र बनाएको रहेछ। यो कस्तो मसिनो पत्ता भएको बाँस झ्याङ हो कि गाइज, हेर्नु न कत्रो झपक्क छ है।
ल अनि कति तल छ फेरि?
अब गाइज यहाँदेखि चाहिँ एउटा खोला आउँछ अरे, नदी हो ए नदी आउँछ अरे, नदी क्रस गर्नुपर्ने भयो हामीले।
खोला नभए नदी। नदी भन्छ।
अब म देखाउँछु कत्रो चाहिँ खोला रहेछ, हेर्नु न ऊ कस्तो मुनि कि झ्याङ, कस्तो डरलाग्दो है बुढो बाटो त यहाँ। ओ my God. अब थु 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 बुढाले सिकाएको।
यसो झ्याङमा ठुटो गर्नुपर्छ।
अनि यही हो गाइस बाटो, किन किन हिँड्नै पर्छ यसरी। गाडी हामीले रुँगेको गाइस, गाडी नआएर कि खाजा खायौँ, गाडी आउँछ कि भने। आमामा तिम्रो बाजे नदी हो, यो नदी हो, खोला हो यो।
अँ ठुलो छ न खोला, ए खोला भन्छ तिमीहरू?
ठुलोलाई त खोला भन्छ, नदीलाई त सानो पो भन्छ त भाइ। मेरो बुढाले हेर्नु न यत्रो
अब ठुलोलाई नदी भन्छ, सानोलाई खोला भन्छ।
के अरे भन्छ,
सानोलाई खोला भन्छ।
ठुलोलाई नदी ए हो र, खै थाहा छैन।
अँ अँ
हामी त सानोलाई पैनी भन्छ, ठुलोलाई खोला भन्छ भाइ।
ल खोला खोला, ल तिमी खोला। खोला भनेको मान्छेले तर्न सक्ने खुट्टाले, त्यसलाई खोला भन्छ।
अँ नदी भन्छ त्यसलाई।
जहाँ डुब्छ मान्छेले हातले चालेर तर्छ त्यसलाई नदी भन्छ मामा।
अच्छा
यो पहाडको फरक छ क्या पुरी।
अँ भनेको नदी त मैले सुनेको छैन, सुन हामीले भन्दैन त्यही उयो के भन्छ पैनी भन्छ सानोलाई, अनि ठुलो त हाम्रो त कोसी खोला भन्छौँ हामी।
कोसी खोला, कोसी ए यो पहिरो आएको रहेछ र।
अँ नदी होइन। अँ अबे कस्तो पहिरो गएको गाइज।
पानी पऱ्यो ए हिँड्दाखेरि स्याम स्याम भएको अहिले।
ए यो अनि गाइज यो चाहिँ पहिरो गएको, यो कस्तरी झरर झर्दा रहेछ। ओ my God. अस्ति नै हामी के भन्छ गोर्खाबाट, अनि गोर्खाबाट आउँदाखेरि पनि पहिरो गएको रहेछ।
यहाँको रातो माटो हुन्छ, फसफस जान्छ नि कान्छ।
एउटा आन्टीलाई ब्लडै ब्लड भएको थियो, मैले भिडियो बनाउनै पाइनँ। म आत्ते आत्ते के म हेर्दा हेर्दै आत्ते गाइज म।
त पाउँदैन।
अनि पर पुगेपछि चाहिँ अनि खोल्दा ओर्दा गाडी भ्याइसकेको थियो।
ए यो झोलुङ्गो पुल, यो ठुलो पुल यहीँ नजिक नजिक रहेछ त।
बुढा झोलुङ्गे पुलबाट जाने।
जाने कता बाटो हिँड
अँ तर नि बाटो रहेनछ नि बुढा झोलुङ्गे पुलबाट जाने नि।
बन्द भएको होला, तर जान्छ होला मान्छे।
अँ नै नै छोडिदिनु पुरा डर हुन्छ यो।
लुचिसके जस्तो छ।
अँ बुढी यहाँ रहेछ नि त्यो गाइज, हेर्नु न झोलुङ्गे पुल जाने बाटो त्यस्तो रहेछ।
पहिला हामी यहाँबाट जान्थ्यौँ पुरै,
ए यस्तो झ्याङ यहाँबाट हिँड्नु भने चुट्टिने डर हुन्छ भाइ। यहाँ राम्रो बाटो बनाइदिएको रहेछ।
त्यो माथि फेरि हामी बुढाबुढी मोटो मोटो छ।
यस्तो हो कि बुढा त्यहाँनिर के कमजोर भयो होला, अनि त्यही भएर यो बनाइदिएको इट सिमेन्टको इँटाको नि।
ना ना ना, गाडी नै पहिला हामी गोर्खा बजार आउन नि यहाँबाट खैरेनी पुग्नु पर्थ्यो।
अँ अँ
खैरेनीबाट अनि फेरि यो 10 किलो आउनलाई लगभग 1.5 घन्टा लाग्थ्यो, पैसा पनि डबल।
अँ
अनि यो पुल बनाएपछि सर्टकट भयो नि त यो, त्यही भयो।
ए ए यो जब यो बनाइसकेपछि त्यो झोलुङ्गे पुल चाहिँ युज गर्न छोडेछ मान्छेले, त्यही भएर घ्यासै घ्यास भएको छ त्यहाँ कति धेरै।
गोर्खा छोडे हो त्यही भन न।
आम्मामा कत्रो ठुलो त नि यो त नि नदी।
कति हिले हिले छ त हौ। यहाँ छेउबाट हिँड्छ
गाइज कत्रो सुवा गरेको नि,
यहाँ कुनामा पौडी गरेको छ होला। हामी पहिला यहीँ पौडी खेल्न आउँथ्यौँ काका।
पौडी यहाँ खेल्छ पुरा बगाउँदैन।
छेउछेउमा खेल्दै एकचोटि बगाएको छ नि। यता आउनु, यता यता।
आम्मामामामामा
यहाँ जहिले पानी, यहाँ एउटा ट्याङ्की छ, त्यहाँबाट पानी जान्छ।
ट्याङ्की।
माथि पानी तानेको छ कि हाम्रो, त्यहाँदेखि नै पानी घुमेर परेको।
अँ ए आम्मामा कति गहिरो है बुढा।
यहाँ धेरै गहिरो, फेरि पानी जहिले धमिलो हुन्छ यहाँको। अरू त मलाई त डर लाग्छ हो।
यहाँ ढुङ्गा कति धेरै छ पुरा। किन ढुङ्गा यहाँ?
बगाएर ल्याएको
बगाएको यत्रो ठुल्ठुलो ढुङ्गा।
तपाईँ छेउछेउ आएको छु है।
ओ गाइज हेर्नु न ढुङ्गा, यहाँ चाहिँ पानी नै छैन।
पुल हल्लिएको छ आइज।
मारिदिन्छु नि म। गाइज झोलुङ्गे पुल चाहिँ यहाँनिर छ, यो चाहिँ बन्द भएछ झोलुङ्गे पुल है। अघि अघि हिँडेको भए त म त डराउँदै हिँड्थेँ होला बुढा।
अनि लुच भइसक्यो होला नि।
अनि कोही त युज गर्दैन रहेछ, मान्छेले युज गरेको भए पो है भनेर जानु नि। यहाँ त बुढाबुढी ल हिँडौँ भिडियोको लागि।
पहिला हामी यही पुलबाट हिँड्थ्यौँ।
सुन न सुन बुढा, ल बुढाबुढी भिडियोको लागि हिँडौँ ट्राई गरौँ भनेको भए त बुढाबुढी त खस्थ्यो होला त।
हजुर, हामी कहाँ जान्छ?
अब तर्न सक्छ यत्रो?
तर्न सक्छ त, तर तर्न त सक्दिनँ, चाल्न जान्नुपर्छ। तर डर त डरै हुन्छ, पानी फोहोर छ यो, चिसो छ नि यो पानी बुढी।
नै सक्दैन, यस्तो फोर्सले पानी आएको छ हेर्नु न। ओ बुइ कस्तो हावा चिसो आयो गाइज, हेर्नु न गाइज।
नदीको नजिक भएर।
यो सबभन्दा ठुलो उयो है बुढा, यो पहाड।
ऊ त हेर पहाड, ऊ मामा त्यतै हो।
अनि खालि यतै हो भन्छ, यत्रो हिँडाइसक्यो अहिलेसम्म बाबा घर आएकै छैन मेरो बुढाको।
यही पहाडको तल हो कि यो चाहिँ, यो तल देखिरहेछ नि यो।
अब यहाँदेखि यत्रो पुरा जानुपर्ने हामी।
यो रोडबाट छ नि, यो डाँडा कटेपछि आउँछ
मरे गाइस देख्नुभयो स्कुल कहाँ छ बुढा?
कि स्कुलले डाँडा कटेपछि अर्को डाँडा यस्तै आउँछ नि, त्यो स्कुल हो।
हमदुल्ला।
अब जति हिँड्यौ नि त्यति हिँडेपछि स्कुल आउँछ।
ओ सबै गाइस गल्यो, म बौलाइसकेँ भनेको। तपाईँहरूले मैले आधी भिडियो बनाएकै छैन कि हिँडेको, एक्कासी म यहाँनिर पुल आयो भन्नुभयो नि त, त्यो पानीको आवाजले।
म पनि हिँड्थेन, गाडीमै रिजर्भ गरेर जान्थेँ होला बुढाबुढी। अब यसो गफ गर्दै मेरो बुढीले पनि अब घट्छु भन्यो नि त नि,
नाटक नदेखाउनु। हेर्नु त कस्तो फोर्स ल्याएको छ नि यहाँ त, मलाई त बगाउँछ नि बुढा।
बगाउँछ नि बुढी, खाल्टो टपाउने चिज खोलाले त बगाउँछ, यो त नदी हो। तर अहिले सुक्यो हो कि सानो हो, पहिला त ठुलो जस्तो लाग्थ्यो।
हो नि खै अँ ठुलो थियो होला, हेर्नु यतातिर पानी नै छैन।
यहाँसम्म हुन्छ बल, तर यहाँ माछा कत्रो कत्रो पर्थ्यो। हामी पहिला माछा मार्न आउँथ्यौँ, यस्तो ठुलो बाटा हुन्थ्यो, बाटामा कपडा हाल्यो अनि बिचमा पल पार्दो, अनि त्यहाँ भित्र आएर राख्दो, अनि माछा त्यहाँ भित्र पस्थ्यो कि थापेर राख, त्यहाँभित्र पिठोहरू राखिदिने,
हो र। अँ अँ आरा भनेको के हो? ए अनि निस्किन्छ, अनि पानी धेरै ट्याप्पै हुँदैन त त्यो बट्टामा?
डुबाएर राख्दो, अनि त्यो माछा त्यो कुर खोज्दै जान्छ, अनि त्यहाँ त्यो खानेकुरो पाउँछ, अनि त्यहाँ पस्थ्यो।
अँ गएपछि अनि निस्किन जान्दैन।
अनि त्यसपछि निस्किन जान्दैन। त्यसपछि एक दिन भएपछि निकाल्दाखेरि त्यही 15-10 वटा पर्थ्यो।
वाउ यहाँ त धान रोपेर कस्तो हरियो बनाएको गाइज।
हेर न फाँट है,
हेर्नु न कस्तो दामी देखेको नि धान रोपेर यहाँ
योभन्दा अलि उता देख्छ उता।
सबै रोपी भ्याइसकेछ यतातिर।
कति चिसो है, आनन्द।
मकै, ए मकै चाहिँ यहाँनिर रोपेको, रोपी भ्याइसके। ए के गरेको पुरा भाँचिसकेको, कति छिटो ए।
मकै भाँचेर भ्याएर धान रोपेको बुढी, किनकि यहाँ पानीको सुविधा हुन्छ नि त, पानी त केही टेन्सन छैन।
अनि यहीँ छ खोला, अनि सुविधा त कति हो कति। हेर्नु न गाइस कस्तो दामी देखेको।
पहिला यो पुरै ठाडो उकालो जानु पर्थ्यो, अहिले रोड बनाइदिएको रहेछ, अहिले सजिलो छ।
तर बुढा खुट्टा दुख्यो यो ढुङ्गाले त नि।
लौ मेरो जुत्ता लाउँछु म, यत्तिकै हिँड्छु।
नै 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 नै
ऊ यहाँ पुग्नुपर्छ, त्यो यो रोडमा यहाँ घुमेर त्यो रोडमा।
ऊ माथिको डाँडामा गाइस म तपाईँहरूलाई देखाउँछु ल कहाँ छ।
अँ
आम्मामामामामा ऊ यहाँ माथि,
त्यो कर्न यो डाँडो कटेपछि मात्रै मामाहरू आउँछ।
ऊ यहाँनिर माथि छ। बा यत्रो हिँड्नुपर्ने म अब गाइस। ल हिँड्दै म आज यस्तो यस्तो दुःख अमा कहाँ माथिबाट आएको रहेछौँ गाइस हामी त।
ए गोर्खा बजार बुढी, गोर्खा बजार त्यही त हो नि।
पख्नु ल म देखाउँछु।
हामी त माथि त्यो अघि त्यो झोपक्क भनेको थियो नि मन्दिर हो, त्यहीँ त हो नि, त्यो लास्टको पनि देखेको।
अँ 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 बाप्रे बाप, यो पहाड एउटा दुईटा यता छ एउटा तिनवटा चारवटा डाँडा क्रस गरेर आइपुगिसक्यौँ हामी गाइस।
अब दुइटा डाँडा
ऊ यहाँ हेर्नु, एउटा डाँडा दुईवटा डाँडा तिनवटा डाँडा, यता चारवटा डाँडा, अनि यता चाहिँ एउटा पाँचवटा डाँडा।
अनि बुढी यता एउटा तिमी एउटा डाँडा।
अनि अब यहाँनिर चाहिँ यो अब हामी यो क्रस गरेपछि यसलाई पनि अब 6 डाँडा भन्छ, अनि फेरि अर्को क्रस गरेपछि 7 डाँडा अनि मात्र आउँछ। ए यस्तो रहेछ कि मलाई साथीले पहिला नै भन्थ्यो कि यति एउटा डाँडा क्रस गर्नुपर्छ हाम्रो उता घर जानलाई भन्थ्यो कि।
के भयो होला डाँडा भने भन्छ होला मेरो बुढी।
अँ कस्तो डाँडा यत्रो पहाड क्रस गर्नुपर्ने रहेछ। अनि फेरि क्या यस्तो कि गाइस हेर्नु न, अब म यहाँबाट मैले यो पहाड हेरेँ नि यो डाँडालाई, अब फेरि म उता होइन यता यो ठाउँसम्म देखेको छ है।
त्यसलाई त नजिक देख्छ। अँ
अब म फेरि त्यहाँबाट हेरेँ भने यो ठाउँलाई नै डाँडा देखिन्छ।
अँ
म अघि त्यही भएको कन्फ्युज के, जता गए पनि त्यस्तै रहेछ यो पहाडमा।
कति हरियाली है धान।
अब हेर्नु न बुढा, यो बिचमा अब कस्तो सम्म कस्तो राम्रो छ होइन, अब वरिपरि पहाड छ।
हजुर। अँ
अब म फेरि माथिबाट यही ठाउँलाई हेऱ्यो भने यहाँ डाँडा काँडा हुन्छ, फेरि त्यहाँसम्म हुन्छ।
हो र, मेरो बुढीलाई के भएछ नि, तिमी के खाएको थियौ बुढी त्यस्तो?
अनि हो र रे।
मलाई पनि ल्याइदेऊ। अँ त्यस्तो देखिन्छ हो।
हो त्यस्तो देखिन्छ नि नि। अनि हेर्नु न अब हामी बिचमा छौँ, वरिपरि पहाडै पहाड,
उता चाहिँ हेर न कस्तो पानी परिरहेछ।
बिचमा रोशन मनिका, कोही छैन जिन्दगीमा। यस्तै हुन्छ हाम्रो बाटोमा, कोही हुँदैन कि। अनि गाइस तपाईँहरूलाई थाहा छ अघि नै हामी उता गएको थियौँ कि दरबार, त्यहाँनिर हामी फर्स्ट रहेछ। कति खुसी हुनुभएको थियो त्यहाँको सिस्टरहरू, हजुरहरू त फर्स्ट कस्टमर हो, ए कस्टमर कि के भन्नुभयो, कस्टमर हो नि यहाँको भन्नुभयो।
अँ फर्स्ट कस्टमर हो, म दङ्ग पऱ्यो।
साइको लाग्यो क्या सुनेर। गाइस हेर्नु न मेरो माथि टाउको माथि निलो आकाश छ, अनि यहाँ हेर्नु ल कति कालो छ। ओ आमामामामा पानी यस्तरी पर्दैछ त्यहाँनिर, यतातिर पनि यता पनि पर्न आँटेको छ।
अँ अँ
तर गाइस हेर्नु न मेरो भएको ठाउँमा चाहिँ कस्तो निलो छ मेरो टाउकोमा। ए आकाश कस्तो निलो छ देख्नुभयो? के हो प्लेन कुद्दैछ?
रेकर्ड त भइरहेछ नि, मेमोरी फुल भयो अरे
अँ बुढा 9 मिनट भइसक्यो। हैया थाक्यो हौ बुढा।
थाहा है आज यहीँ मामाहरू बस बस।
अनि त्यही त नि कहाँ सकिन्छ फेरि घर जानलाई बुढा,
भोलि बिहानै उता जाऊँ ल।
ठुलो मामीहरूकोमा।
अनि आउँला फेरि। त्यहाँबाट त डाइरेक्ट बस गाडी पाउँछ, डाइरेक्ट गोर्खा बजारको पर्दैन।
बुढा फेरि ए हिँड्नु त पर्दैन नि मम्मी, म त फेरि।
तर होइन, भोलि बिहान मामाहरूबाट उता चाहिँ 1 घन्टा हिँड्नुपर्छ कि, त्यहाँ त गाडी कुन लाग्छ त्यो दाइलाई थाहा हुन्छ, चढाइदिन्छ।
अँ अँ अनि अँ आउँदाखेरि त गाडीमै हो।
अनि त्यो उता ठुलामाहरूबाट त सिधै गाडी लाग्छ गोर्खा बजारको, यतै सर्टकट पर्छ, यतैबाट लाग्छ।
ए सजिलै रहेछ। अँ अनि त्यहाँदेखि अनि त्यहाँ फेरि गोर्खामा बस्यो, अनि भोलिपल्ट काठमाडौँ गयो, काठमाडौँबाट पनि भोलिपल्ट मेरो घर जाने ल बुढा।
अँ अनि तिम्रो मेरो बुढीको रात चल्छ
बुढालाई त रात चढाउने हो भाइ।
लास्टै है, अन्याय गरेछ बुढाले, मलाई हिँडाएको छ।
हो हिँडाएको छ लङ्का। म पनि तपाईँलाई हिँडाउने त हो मामालातिर। तपाईँले तपाईँको मामालाई हिँडायो, म मेरो मामालाई हिँडाउँछु।
तिम्रो त यता सम्म होला है बुढी।
हाम्रो त भाइ घरमै गाडी छिर्छ, के गर्नु? म यस्तै हिँडाउनु मन छ मेरो बुढालाई, तर के गर्नु गाइस, मेरै घरभित्रै गाडी छिराइदिन्छ हो।
मै गर्छु भन न।
बुढालाई त त्यही उतारिदिन्छ जस्तो छ। बुढालाई ढुक्क छ हाम्रोतिर त।
हो सम्म भनेको सम्म होइन है।
ए यहाँनिर हेर न बुढा गली भइसक्यो। गाइस पानी नै पानी रहेछ। अब म एकछिन क्यामेरा अफ गर्न चाहँदैछु है। सो गाइस यो चाहिँ पहिरो गएको हेर्नु न, बाटो बिचो बिचोमा हामी पहाडको बिचो बिचोमा अहिले डाँडा काँडा कुन चाहिँ डाँडामा आइपुग्यौँ थाहा छैन। बिचो बिचोमा हिँड्दाखेरि यस्तो पहिरो पहिरो गएको देखेको छौँ हामीले चाहिँ पुरै बाटो बाटोमा पहाडमा।
त्यो पुल अहिले पनि त्यहीँ नजिक छ हेर न।
गाइस हेर्नु न पुल त्यही नजिक जस्तो देखेको छ नि, हजुरले देख्नुभयो? ऊ यहीँ छ।
यहाँदेखि यो ओकाली के ओह्राली भन्छ पुरा, ओकाली चढ्नलाई 1 घन्टा लाग्छ।
उकाली।
फेरि यो अब हामी माथिबाट मुनि झऱ्यो भने नि गाइस एकैछिनमा पुगे जस्तो लाग्छ कि। कस्तो अचम्मै चाहिँ जिनिस हो यो। माथि चढ्न चाहिँ लास्टै गाह्रो। अझ त मच्क्यो मेरो खुट्टा, अझै कति टाइम लाग्ने भयो। गले म त के भन्छ ट्र्याकिङमा गए जस्तै भइरहेछ।
भनेको।
बुढाबुढी यो मान्छेहरू पाहाड घुम्न पुरा सोख गर्छ नि गाइस, हो त्यस्तै भएछ।
पहिला यहाँ सर्कलबाट यहाँ था।
तर म चाहिँ सक्दिनँ यार, अब जानै पर्ने भयो, नसकेर होइन होइन गाइस, बाध्यता छ, नजाऊँ भने पनि कसरी, बुढाको आफ्नै ठाउँ जानु पऱ्यो नि गाइस। जिन्दगीमा यो उकाली ओह्राली चढेको थिएन, बिहे गरेर आएर चढेँ। चढ्दैछ एउटा। हेर्दा गाइस हजुरहरूलाई लाग्छ होला यो बाटो सिधा, तर ओ यहाँबाट डाँडा चढ्दैछौँ हामी बुढाबुढी। ओ हेर्दैछ कहाँ कहाँ हो यो भन्दै के के म आएको ठाउँ बिर्स्यो जस्तो छ उसले। पहिला म आउँदा यस्तो थियो, अहिले त यस्तो भएछ भन्छ हो। 12 वर्षपछि आएको छ मान्छे ठाउँ देखेर, अब अहिले त यस्तो भएछ, घर कति बनाएछ अरे कि। हाँस उठाउँछ यो मान्छेले। हेर्नु त्यो अघि घरै घर देखाएको थियो नि गाइस, त्यो घरदेखि यहाँ आएको भर्खर हामी है। गाडी आएको थियो गाइस, तर पुरै प्याक के। त्यहाँबाट एकछिन 5-10 मिनट रोकेको भए हामी गाडी चढ्न पाउँथ्यौँ।
गाडी प्याक त पछाडि पनि खाँदी खाँदी।
अनि लास्टै गाह्रो है यहाँ पाहाडमा त पुरा, मान्छेहरू कसरी जिउँछ जस्तो लाग्छ कहिलेकाहीँ त सोच्दाखेरि। म पागल भइसकेको छु। हेर्नु न मेरो अनुहार गाइस, रातो र पिरो भइसकेको छ हिँड्दा हिँड्दा। मर्न आँटिसकेको छ। चस्मा लाएर हिरोनी पल्टेर हिँडेको, पाहाडमा हिरोनी बनिन पाउँदैन यहाँनिर, पसिनाले के बनाइदिन्छ लतर पतर।
गाडी चाहिँ लाइट चलिरहेको छ।
पुरै गाइस हेर्नु त, यस्तो मुनिबाट यहाँ माथि आएको हामी, अझै उठाएरै जानुपर्ने छ। बाटो भएर के गर्नु गाइस, ठाडै छ यो बाटो। हेर्नु त पुरा कस्तो मुनिबाट आएको रहेछौँ हामी।
अनि है।
हेर्दा हिँड्दा हिँड्दा तपाईँलाई हल्का उयो डाँडा डाँडा जस्तो देखिँदैन नि, खुट्टा त दुखिरहेछ नि, तर डाँडा जस्तो देखेको छैन।
देखिरहेको
अब माथिबाट मुनि हेर्नुपर्छ यसरी, आमा मुनिबाट पो आएको रहेछौँ भन्ने हुन्छ गाइस। ऊ हेर्नु त, ऊ सबै प्रष्ट देखिसक्यो, माथि डाँडा पुगिसक्यौँ हामी। अनि यहाँ
छ। जाँदा त क्या सजिलो छ नि, खर्लम खर्लम।
ए हिँड्दिनँ भने पनि जाकी जा बनाइदिन्छ गुर्काइदिएर। ए अनि हेर्नु न जङ्गल, मान्छे एउटै छैन। साइड साइड
गाडी
ट्रक त साइड साइडमा हेर्नु न, जङ्गलै जङ्गल, मान्छे छ त। ए राति यो बाटो आयो भने के हुन्छ?
ए भस्किन लाग्छ पुरै।
अँ भने त्यो बाटो त्यो साइड साइडमा नहेर्नु पुरा।
भस्किँदैन, त्यो त गाडी त जान्छ।
ए यहाँभित्र त झन् हप हप यो जङ्गलमा त पुरा।